परमेश्वरलाई त्यसै देख्न सकिँदैन प्रियहरू, धेरै गाह्रो छ। परमेश्वरको अनुहार मान्छेले हेर्न सक्दैनन्, उहाँको अनुहार हेर्न सक्दैन। यदि कसैले हेर्छ भने त्यो भस्म हुन्छ, ज्वालामय। तर परमेश्वरको अनुभव गर्नको लागि त एउटा नयाँ जीवन पाएको मान्छे त हुनु पर्दो रहेछ। तपाईँ र मैले आमाको गर्भबाट जन्मेको धेरै वर्ष भइसक्यो, कोही सानो उमेरमा पनि हुनुहुन्छ यहाँ, तर हामी वृद्धि हुँदैछौँ, एक दिन हामी ढलेर जान्छौँ। उमेरको हदले कहिले पनि नयाँ जीवन प्राप्त गर्यो भन्न सकिँदैन। नयाँ जीवन प्राप्त गर्नको लागि येशू प्रभुलाई मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ र उहाँले देखाएको बाटोमा हिँड्नुपर्छ। विश्वास गरेर मात्र पुग्दैन। मैले आजभोलि धेरैचोटि भन्ने गरेको छु, तपाईँहरू विश्वासी मात्र नहुनुहोस् है, विश्वासी मात्र नहुनुहोस्। बाइबलले त यहाँसम्म भन्छ, विश्वास त शैतानले पनि गर्छ र थरथरी काँप्छ, हैन? तर आज्ञा पालन गर्नेहरू हुनुहोस्। आज्ञा पालन बिना नयाँ जीवन पाएको प्रमाणित हुन सक्दैन प्रियहरू। यो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ र म प्रभु येशूलाई ग्रहण गरेका छौँ, उहाँलाई विश्वास गरेका छौँ भनेर भन्छौँ, बाइबल बोक्छौँ, चर्च पनि जान्छौँ, उपवास पनि बस्छौँ, दशमांश पनि दिन्छौँ, सबै काम गर्छौँ, तर परमेश्वरले देखाएको कुरालाई, परमेश्वरले देखाएको बाटोमा हामी हिँड्न सक्दैनौँ भने प्रियहरू, हामीले नयाँ जीवन प्राप्त गरेको हुँदैन। नयाँ जीवन प्राप्त गर्नको लागि उहाँको वचन अनुसार जिउनुपर्छ। हिब्रूको पुस्तकमा के लेखेको छ भने विश्वास र काम चाहिँ एकअर्काका परिपूरक हुन्, एकअर्कालाई सहयोग गर्ने हुन्। विश्वास छ तर काम छैन भने त्यो विश्वास मरे तुल्य हो। हामीसँग काम छ तर विश्वास छैन भने।